नमस्ते, म डाक्टर राजेन्द्र नेपाली, वरिष्ठ नाक कान घाँटी तथा थाइरोइड रोग विशेषज्ञ र मेरो कार्यक्षेत्र पोखरा नाक कान घाँटी अस्पताल सृजना चोक। आजको जिज्ञासा छ, नाकको डाँडी बाङ्गो हुने कारणहरू के के हुन्छ त? नाकको डाँडी बाङ्गो हुने कारणहरू धेरै हुन्छ र धेरैजसो कस्तो हुन्छ भने नाकको डाँडी एकदमै सिधा भित्ता जस्तो सिधा हुनुपर्छ भन्ने छैन, हल्का दायाँतिर हल्का बायाँतिर त बाङ्गिएकै हुन्छ। तर पनि कसै कसैको अलिकति धेरै बाङ्गिएको हुन्छ र धेरैजसो भनौँ न नाक कान घाँटी रोग विशेषज्ञकोमा परामर्श लिन आउँदाखेरि हेर्दा बाङ्गो देखिन्छ, तर बिरामीको केही पनि कम्प्लेन हुँदैन। यो धेरैजसो तपाईँको 50% अथवा 60% सम्म चाहिँ त्यस्तो भेटिन सक्छ। त्यसलाई नन सिम्टोमेटिक भन्छौँ हामी। त्यसले केही दुःख दिएको छैन भने त्यसलाई हामी केही पनि गर्दैनौँ। तर अब यो बाङ्गो किन हुन्छ त? बाङ्गो नाकको डाँडी अथवा सेप्टम बाङ्गो हुने कारणहरू धेरै छ। गर्भमा बस्ने बेलादेखि लिएर जन्मिने प्रोसेसमा, साथै पछि हुर्किँदै जाने क्रममा यसको कारणहरू छ र धेरै कमन कारणहरू मात्रै म हजुरलाई यहाँ भन्ने भएँ। सबैभन्दा कमन कारण के छ भने वंशाणुगत पनि यो बाङ्गो भएर जान्छ। साथै फिजिकल फाइटिङ अथवा हात बक्सिङ गर्ने मान्छेहरूको पनि नाकमा बेसी चोट लागेर त्यो बाङ्गो हुने हुन्छ। साथै कहिलेकाहीँ रोड एक्सिडेन्ट होस् अथवा कुनै पनि एक्सिडेन्टले नाकमा चोटपटक लाग्यो भने पनि त्यो भित्र भाँचिन पनि सक्छ र त्यसै त्यो चोटले गर्दा बाङ्गिन पनि सक्छ। अर्को कारण छ तपाईँको जब बच्चाहरू बढ्ने क्रममा महिलामा 16 वर्षसम्म र पुरुषमा 17 वर्षसम्म यो नाकको डाँडी बढ्छ र यो उमेरमा बच्चाहरू हर्लक्क भन्छौँ नि हामी, एकदम फास्ट ग्रो गर्ने भएको हुनाले त्यो फेसियल स्केलेटन भनौँ न, फेसको बढ्दो क्रम र सेप्टमको बढ्ने क्रमको रेसियो मिल्दैन हैन, जसले गर्दा के हुन्छ, सेप्टम चाँडै बढ्छ। त्यसैले के हुन्छ त, जति चाँडै बढे पनि त्यो माथि दिमाग भनौँ न ब्रेनतिर छिर्न पाउँदैन र तल मुखतिर तल झर्न पाउँदैन। भनेपछि के हुन्छ त, बाङ्गिएर बस्छ। त्यो भनेको एक किसिमले जस्तै बाँस जति अल्को भए पनि सिधा भएर जान सक्दैन नि, नुगेर बस्छ नि त, झन् जति अल्को भयो हो त्यस्तै खालको यो पनि त्यही स्पेसमा जुन छ त्यो स्पेसमा बाङ्गो भएर बस्छ। र साथसाथै कहिलेकाहीँ अरू नै केही रोग लाग्यो भने, जस्तै नाकभित्र मासु पलायो भने पनि त्यो मासुले सेप्टमलाई धकालेर एकतिर बाङ्गो बनाएर राख्न सक्छ।
विश्वसनीय सेवाको लागि एकपटक पुग्नै पर्ने ठाउँ पोखरा नाक कान घाँटी हस्पिटल प्राली, सृजना चोक 8, टिका भवन, पोखरा। फोन नम्बर 061 571 261, 98 461 067 19।